नमस्कार फेरि पनि है। अब यो छोटो भिडियो हुन्छ होला, यो कति मेरो 14% ब्याट्रीमा उस्तै परे ब्याट्री सकिन पनि सक्छ। अब यो छोटो भिडियोमा स्वर्ग कस्तो छ तपाईँको आँखा खोल्न खोज्दैछु। अब तपाईँलाई स्वर्ग कसरी थाहा पाउने है, कसरी थाहा पाउने? तपाईँको दिमागलाई भगवान्ले डिजाइन गरिदिनु भएको छ, तपाईँले स्वर्ग पाउनु थाहा पाउन सक्नुहुन्छ यहीँ चिन्तन गरेर। त्यसका लागि तपाईँले तपाईँको दिमागलाई मन्थन गर्नु जरुरी छ। तर तपाईँ के हुनुहुन्छ, तपाईँसँग फुर्सदै छैन, तपाईँसँग फुर्सदै छैन के? तपाईँसँग फुर्सद नहुनु तपाईँको समस्या हो के, भगवानको समस्या होइन, बुझ्नुभयो नि? तपाईँसँग फुर्सद छैन। फुर्सद के हो म भनिदिन्छु तपाईँको फुर्सद। अब यो फुर्सदतिर जाऊँ कि स्वर्गतिर जाऊँ अब पहिला है, यसपछि अब भिडियो मैले हाल्न मिलेछ भने त्यो हालौँला है। अब फुर्सदतिर जान्छु म फेरि है। फुर्सद भनेको के हो, पहिला फुर्सदतिर जान्छु क्या, यसपछि अहिले किनभने सम्झिहालेको बेला भन्छु है, त्यसपछि यो टाइटल पनि म चेन्ज गर्न मिल्ला पहिला है, यसपछि मिल्यो भने मिल्ला। फुर्सद तपाईँको अहङ्कार हो क्या त फुर्सद भनेको, बुझ्नुभयो नि? तपाईँ यति अहङ्कारी हुनुहुन्छ, यति घमण्डी हुनुहुन्छ नि, तपाईँलाई कसैले हालिदिएको छ, चेतना हालिदिएको छ, जानकारी दिन खोज्दैछ, तपाईँ भन्नुहुन्छ मसँग फुर्सद छैन। कसरी फुर्सद छैन तपाईँलाई? फुर्सद नहुने भनेको के हो भने बिहान उठ्दा बित्तिकै काममा जाने अनि आएर कामबाट आएर खाना बित्तिकै सुत्नेलाई फुर्सद छैन भने तपाईँ यता जानुहुन्छ, उता जानुहुन्छ, मोबाइल खेलाउनुहुन्छ, यता गर्नुहुन्छ, त्यो नहेर्नु न तपाईँले। नहेरेर के हुन्छ? तपाईँ एक घन्टा आज नसुतेर के हुन्छ? तपाईँलाई ज्ञानको खोजी गर्नुपर्छ के, तपाईँ स्वर्गको खोजी गर्नुपर्छ, स्वर्ग जानी कसरी थाहा पाउनुपर्छ के, तपाईँ भजन गर्नुपर्छ, माया गर्नुपर्छ, भगवानको भक्ति माया गरेर स्वर्ग जाने हो। त्यसैमा गइन्न के स्वर्ग, तपाईँले कर्तव्य नगरेसम्म। स्वर्ग कस्तो छ? अब स्वर्ग ज्ञान भनेको यस्तो छ कि भगवानले हामीले कल्पनै गर्न नसक्ने। भगवान बुद्धले के भनेर जानुभएको छ? स्वर्गमा यस्तो खाना खान्छन् जुनमा दिशै आउँदैन। अब दिशा नआउने खाना कस्तो खान्छन् होला त नि? अब भगवानको ज्ञान भयो, त्यसलाई भन्छ ज्ञान। दिशै नआउने खाना खान्छन् रे के, दिशा नै प्वालै हुन्न, दिशा नै प्वालै हुन्न, दिशा नै प्वालै हुन्न भने चाहिँ कस्तो खाना खान्छन् त नि? अब आफै इमेजिन गर्न सक्नुभयो, इमेजिन गर्न तपाईँले कल्पना गर्न सक्नुभयो कस्तो खाना? स्वर्ग त्यस्तो छ। त्यो तह बढ्दै बढ्दै 27 लेभलको जान्छ, अनि तपलोकमा पछि 6 लेभलको बढिसकेपछि 5 लेभलबाट माथि गएपछि त्यहाँबाट गएपछि ब्रह्मचारी बस्ने। अब तपाईँले सोच्नुहुन्छ ब्रह्मचारी बस्ने, ब्रह्मचारी बस्दा त आनन्द आउन्न ल, हेर्नु सेक्स गर्दा भयङ्कर आनन्द आउँछ है। ब्रह्मचारी बस्ने 24 घन्टा सेक्स गरे बराबर आनन्द आउने हो के? त्यो माथिपट्टिको स्वर्ग तपाईँको कटौती गर्ने होइन कि? तपाईँलाई सेक्स गर्दा 5 मिनट आनन्द, तपाईँको शीघ्र पतनको समस्या होला उस्तै पऱ्यो भने 10 मिनट होला, 5 मिनट होला तपाईँले सेक्स गर्ने, अनि त्यो सेक्स गर्दा 10 सेकेन्ड आउने हो त मलाई आनन्द, भीषण आनन्द आउने त। त्यो भीषण आनन्द 24 घन्टा आउने जीवन छ। त्यो सेक्स गर्दाखेरि आउँछ नि चरम आनन्द, त्योभन्दा कयौँ गुणा, 10 गुणा बढी आनन्द। अनि त्यो आनन्द पनि कति समयसम्म भने 24 घन्टा अखण्ड आनन्द। अनि त्योभन्दा अझ फेरि माथि फेरि अझ 18 लेभल बढ्छ कि फेरि। अब कसरी बताऊँ मैले है, किताब पढेर शास्त्र पढेर तपस्या गरेर बुझेको कुरो है। अनि त्यो किताबमा छ है, तपस्या गरेपछि बुझ्ने हो, यो बुझ्ने नै तपस्या गर्ने हो। अब मलाई पागल भन्नु नपताउनु, नपताउनु के तपाईँले, केही फरकै पर्दैन मलाई, किनभने जाने त तपाईँले नर्क, तपाईँलाई भन्दैछु, तपाईँले खोज्ने हो त। अब तपाईँको काम हो, तपाईँले निर्णय हेर्नुहोस्, तपाईँले हरेक जीवनका तपाईँ निर्णय गर्ने तपाईँले हो, तपाईँलाई समय व्यवस्थापन गर्ने तपाईँको काम हो, बुझ्नुभयो नि? समय व्यवस्थापन तपाईँको काम हो, कसरी तपाईँले गर्ने निर्णय तपाईँको काम हो, तपाईँकै काम हो। तपाईँले बाले तपाईँलाई गाला हानेर तपाईँले जबसम्म म समय व्यवस्थापन गर्छु भनेर गर्नुहुन्न नि, तबसम्म तपाईँ बाले हानेर हुन्न, स्कुल बाले पठाएर हुन्न। तपाईँले व्यवस्थापन, तपाईँको निर्णय, हरेक निर्णय तपाईँले गर्ने हो। तपाईँलाई बुद्धि विवेक भित्रपट्टि चेतना सब दिनुभएको छ भगवान्ले, तपाईँले आफैले गर्ने हो। जे गर्नुहुन्छ ट्याक्क त्यसैको कर्म फल पाउनुहुन्छ। प्रत्येक निर्णय गर्ने तपाईँले हो, हरेक निर्णय, हरेक। तर तपाईँलाई थाहै छैन के अर्काले हो मलाई त गरिदिने भनेर हिँड्नुभएछ, गर्नुभएछ आफूले त्यो गर्नुभएछ, तर थाहै छैन। भ्रम, यति भ्रमित भएर चल्नुभएछ, त्यो हो भ्रम, भ्रमै भ्रम, भ्रमै भ्रम, भ्रमै भ्रम सृष्टि, बुझ्नुभयो नि? तपाईँ यति भ्रमित हुनुहुन्छ कि तपाईँलाई थाहै छैन कि भ्रमित भन्ने। भ्रमै के हो भन्ने पनि थाहा छैन, भ्रमित भइछु भन्ने पनि थाहा छैन, म चिच्चाइछु भन्ने मात्र थाहा छ तपाईँलाई। तपाईँलाई के थाहा छ भने यो चिच्चाइ छ, यसले घाँटी सुक्नेहरू कराइछ, यो पागल भइछ, यो बौलाइछ भन्ने मात्र थाहा छ तपाईँलाई, अरू केही थाहा छैन। भ्रम के हो, कसरी हिँड्नुभएछ, के गर्नुभएछ, हे सोच्नु त अलिकति। अर्काले निर्णय गर्ने हो कि जस्तो हेरेर हिँड्नुभएछ कि तपाईँ। जानु छ स्वर्ग, गर्नुपर्छ भगवान्लाई माया नगरेसम्म गइँदैन, तर अर्काले लैदिन्छ भने जस्तो हिँड्नुभएछ। अब कहिले निर्णय गर्नुहुन्छ, कहिले सोच्नुहुन्छ, कहिले सोच्नुहुन्छ, कहिले आँखा खोल्नुहुन्छ, कसरी जानुहुन्छ स्वर्ग? आफै आफै गइएको छ, को गइछ आफै स्वर्ग? भगवान्ले सृष्टिमा सब बाटाहरू बनाएर जानुभएछ, भजेर स्वर्ग जाने भनेर भन्नुभएछ है। त्यही भएर भ्रमित छ। यो के सम्बन्धी निकालेको थिएँ मैले, यो स्वर्ग कस्तो, स्वर्ग त्यो भयो होइन, अघिको स्वर्गको आनन्द। अनि त्यसपछि स्वर्गको आनन्द कस्तो छ भने जति माथि गयो उति तह बढ्दै बढ्दै जान्छ।
अनि त्यहाँ चाहिँ अर्कै शरीर हुन्छ, छुट्टै आनन्द आउँछ। अनि त्यसपछि मोक्ष प्राप्ति भन्ने जुन हुन्छ त्यसमा अखण्ड आनन्द असीमित हुन्छ कि फेरि असीमित भनेको कस्तो भने, अब असीमितको अर्थ थाहा छैन तपाईँलाई फेरि है। असीमित भनेको सीमा नै नभएको, कुनै लेभलै नभएको, असीमित, अखण्ड। अखण्ड भनेको के हो? अविरल 24 घण्टा आउने आनन्द। अहिले चाहिँ तपाईँलाई 10 सेकेन्ड सेक्स गर्दाखेरि 10 सेकेन्ड चरम आनन्द आउने हो झर्ने बेलामा है। तपाईँलाई झर्ने बेलामा मैले शब्द प्रयोग गर्छु, मलाई लाज छ, लाज साज हुन्न क्या त्यो ज्ञान बाँड्ने मान्छेलाई लाज, जे पाए त्यही बोल्नु पाइएन। तपाईँलाई बुझ्दै बुझ्नु न, के बुझ्नु तपाईँले भन्दाखेरि तपाईँ यति कलियुगमा शब्दहरू यति बिग्रेका छन् कि तपाईँलाई मा चीबाट सुरु हुने त्यस्ता त्यस्ता शब्दहरू मनपर्छन् तपाईँलाई। मा ची, त्यस्तो भन्ने त्यो शब्द पनि भन्ने, मा चिक्ने भनेको मनपर्छ तपाईँलाई, यस्ता यस्ता शब्द मनपर्छन् तपाईँलाई। अहिले कलियुगमा तपाईँलाई मा चिक्ने भनेको मनपर्छ। यस्ता शब्द राम्रा होइनन्, यसले कर्मको फल दिइराखेको छ। तपाईँले बोल्न पाउनुहुन्न, यस्तो सोच्न पाउनुहुन्न, बोल्न पाउनुहुन्न है। मनमा नै सोच्ने हो, सोचे पनि मनमा नै पनि सोच्न पाउनुहुन्न, त्यस्ता शब्दहरू सोच्ने होइन। कर्मको फल भगवान्ले न्याय गरेर बस्नुभएको छ, केही पनि होइन। अब सृष्टिको अन्तिम गुदी हो है, त्यही भएर। अनि त्यहाँ गएपछि असीमित आनन्द, अखण्ड आनन्द, आनन्दै आनन्दमा पागल हुने आनन्द हो। अब त खोज्ने कि नखोज्ने त नि, रच भनेर कसैले भनिदियो तपस्या गरेको व्यक्तिले, कसले भने पत्याउनुहुन्छ? प्रचण्डले अथवा कुनै पनि नेताले? कुनै पनि नेताले कि अथवा कसले भनेको पत्याउनुहुन्छ? डाक्टरले, पीएचडी पढेकोले अथवा कसले? अब नपत्याउनुहोस्, ठिकै छ। खोज्ने काम तपाईँको शास्त्र पढ्नु, मेरो नपत्याउनु नि त्यसो भए शास्त्र खोज्नु, किताब पढ्नु, धार्मिक किताबहरू पढेर हिँड्नु, त्यो पनि नगर्ने हो भने आफै गइन्छ स्वर्ग भनेर हिँड्नु, पैसै ठुलो भनेर हिँड्नु, त्यही हो।